हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज फेरि पनि मैले छोटो भिडियो लिएर आइसकेको छु। अनि भिडियोमा चाहिँ आज के छ भन्दाखेरि चाहिँ मैले एज युजुअल है खाना बनाइसकेको छु। खाना बनाएको चाहिँ मैले भिडियो गर्नु पाइनँ। के छ मेरो खानामा भन्दा चाहिँ सिस्नुको दाल, चिम्पिङ र प्याजको अचार, सिमरायोको सब्जी, अनि यो चाहिँ छ फ्रेस फ्रेस बस्तीको काँक्रा है। अनि आज चाहिँ मैले यो लिएर आएको छु छोटो भिडियो। अनि अब चाहिँ म खानु थालेँ ल। सिस्नु चाहिँ मेरो फेभरेट हो है। म चाहिँ हातले खाना खाँदिनँ, त्यसले गर्दा चम्चीले खाँदैछु। खाएर साह्रै मनपर्छ सिस्नु चाहिँ। चिम्पिङको अचार त्यही माथि हो। यो चाहिँ बस्तीको काँक्रा हो। मलाई नानाले दिनुभएको, बजारबाट ल्याउनु भएको रहेछ। Thank you so much नानालाई पनि है। उहाँले ल्याउनु भएर मैले यो चाहिँ फर्स्ट टाइम हो यो पालेको काँक्रा। बस्तीको काँक्रा खानु साह्रै आनन्द आउँछ। तपाईँहरू कतिजनाले खाइसक्नुभयो मलाई कमेन्टमा लेखेर पठाउनुहोस् ल। मेरो चाहिँ यो फर्स्ट टाइम हो। मिठो। सिमराई पनि मेरो वान अफ the favourite हो है। हरियो परियो चाहिँ मलाई पुरा मनपर्छ नि त, त्यसले गर्दा म चाहिँ हरियो परियो खाइबस्छु। सिमराई पनि मेरो फेभरेट हो। तातो। सिस्नुको दाल चाहिँ मेरो फेभरेट हो। अब हामीले चाहिँ कतिजनाले मन पराउँदैन कि, तर हामीले चाहिँ सानैदेखिको खाएर होला कि पुरा मनपर्छ। साह्रै मिठो भयो। तपाईँहरू कतिजनालाई सिस्नु मनपर्छ? आज चाहिँ मैले हरियो माथि हरियो खाएँ भनेर भन्नुहुन्छ होला कि, तर मलाई यो सिस्नु चाहिँ दाल हो होइन। अनि फेरि मलाई यो सिमराई चाहिँ पुरा मनपर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले बनाएको थिएँ। अब मेरो फेभरेट हो है। म हरियो परियो पुरा खान्छु, त्यसले गर्दा चाहिँ मलाई खानु मन पऱ्यो, हालेर चाहिँ बनाएँ। अल्सो काँक्रा पनि हरियो, म्याचिङ म्याचिङ।
साह्रै मिठो। मलाई चाहिँ मम्मीहरूले चाहिँ भन्नुहुन्छ कि सिस्नो भएको बेलामा त खाना त हातले खानु मजा आउँछ, हातले खानु नि भन्नुहुन्छ, तर मलाई चाहिँ कुनै किन हो किन हातले खानु मन नै पर्दैन। त्यसले गर्दाखेरि चम्चीले खान्छु म सधैँ। दाल चाहिँ मलाई यसरी सुरुप सुरुप खानु मिठो लाग्छ। Yummy. दामी थियो। आज चाहिँ मैले आफैले बनाएको है, अनि अर्ग्यानिक खाना चाहिँ खानाको मुकबाङ लिएर आएको थिएँ। यो छोटो भिडियो त I hope तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला। अनि आजको लागि यति नै। Thank you so much for watching. Bye.